सम्माननीय सभामुख महोदय, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकको यो सैद्धान्तिक छलफलको क्रममा माननीय सदस्यहरूबाट धेरै महत्त्वपूर्ण विचारहरू, सुझावहरू यहाँ प्रस्तुत भएको छ र सक्रियतापूर्वक भाग लिनुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई माननीय सभामुख, सम्माननीय सभामुखज्यू मार्फत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्नको लागि, त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण तथा प्रविधिमा आएका परिवर्तनलाई प्रयोग गर्न यहाँ चर्चा भए जस्तै विभिन्न डिजिटल माध्यमहरू, नयाँ नयाँ प्रविधिहरूका प्रयोगहरू जो परिवर्तन विश्वव्यापी रूपले देखिएको छ, त्यसैगरी नेपालको संविधान तथा प्रचलित कानुनमा उल्लेखित तिनै तहका सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित रूपमा कार्यान्वयन गर्न हालैका दिनहरूमा प्रदेश सरकारहरूले पनि प्रदेश ब्याङ्कहरू खोल्न सुरु गरिसकेका, खोल्नलाई तयारी गरेका सन्दर्भहरू पनि छन्। यसैगरी नेपालको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न, बैंक तथा वित्तीय संस्थाहरूको संस्थापना, सञ्चालन, व्यवस्थापन, नियमन लगायतका कार्यलाई व्यवस्थित गर्न यस सन्दर्भमा मान्यज्यूहरूबाट सैद्धान्तिक टिप्पणीहरू पनि आएका छन् कि स्वार्थ बाजिने गरी ब्याङ्कर्स र व्यवसायहरू एकै खालको हुने खालका कुराहरूलाई अलग गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि आएका छन्। यो सन्दर्भमा यहाँ व्यवस्थित गर्न खोजिएको छ र यो सन्दर्भमा मन्त्रालय र नेपाल राष्ट्र बैंकको समन्वय, अन्य सरोकारवालाहरूको राय परामर्शमा यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न यो विधेयक प्रस्तुत गरिएको हो। र सम्मानित सभामुख महोदय, यसमा खास गरी केही नयाँ शब्दहरूलाई परिभाषित गर्न खोजिएको छ। खास गरी ऋणीको परिभाषा, कार्यकारी प्रमुखको परिभाषा, डिजिटल मुद्रा सम्बन्धी परिभाषा, त्यसै धितो, त्यसै गरी सुरक्षण वा धितो सुरक्षण जस्ता नयाँ शब्दहरूलाई परिभाषा गर्न खोजिएको छ नयाँ सन्दर्भमा। यसै गरी चाहिँ वित्तीय स्वार्थलाई अलि परिभाषित र विस्तृत गर्न खोजिएको छ, जसमा वित्तीय स्वार्थ भन्नाले सञ्चालक 1% वा सोभन्दा बढी सेयर लिएको सेयर धनी वा कार्यकारी प्रमुख वा त्यस्तै व्यक्तिको परिवार वा सञ्चालक मनोनित गर्ने अधिकार पाएको व्यक्ति, कम्पनी वा सङ्गठित संस्थाको कुनै फर्म, कम्पनी वा सङ्गठित संस्थाको चुक्ता पुँजीको 10% वा सोभन्दा बढी हुने गरी छुट्टा छुट्टै वा संयुक्त रूपमा सेयर स्वामित्व वा सोस बमोजिमको हैसियत रहने गरी वास्तविक धनी रहेको संस्थामा रहेको निजहरूको स्वार्थ सम्झनुपर्छ र सो शब्दले 1% भन्दा कम सेयर लिएको सम्बद्ध व्यक्तिले अन्य कुनै फर्म, कम्पनी वा सङ्गठित संस्थाको चुक्ता पुँजीको 10% भन्दा कम हुने गरी छुट्टा छुट्टै वा संयुक्त रूपमा सेयर स्वामित्व लिएको भए तापनि त्यस्तो संस्थाको वित्तीय कारोबारको प्रकृति र अवस्था हेरी राष्ट्र बैंकले समय समयमा वित्तीय स्वार्थ भनी तोकिदिएको स्वार्थ समेत जनाउँछ भनेर अहिले चाहिँ खास गरी चाहिँ ब्याङ्कर्स र अन्य चाहिँ व्यक्तिहरू, व्यवसायहरू छुट्टिएनन् भन्ने जस्ता कुरा, स्वार्थ बाजियो भन्ने कुरा, विभिन्न कुरा उठिरहेका सन्दर्भमा यो वित्तीय स्वार्थलाई अहिले विस्तृत रूपमा परिभाषित गर्न खोजिएको छ। यसरी नै सम्बद्ध व्यक्ति भनेर अझ विस्तृत रूपमा कसलाई सम्बद्ध मान्ने, ब्याङ्कसँग वित्तीय संस्थासँग सम्बद्ध व्यक्तिहरू, संस्थाहरू कसलाई मान्ने भनेर त्यस पनि डिटेल रूपमा यहाँ प्रस्तुत गरिएको छ। र अन्य बैंक तथा वित्तीय संस्थाको सञ्चालकमा थोरै समावेशी बनाउन पनि खोजिएको छ। एकजना महिला सञ्चालक हुनुपर्ने, स्वतन्त्र सञ्चालक हुनुपर्ने व्यवस्था यहाँ प्रस्ताव गरिएको छ। त्यसै गरी आजीवन जसो चाहिँ सञ्चालकहरू रहने अवस्थालाई अन्त्य गर्न दुई कार्यकाल सम्म रहने र 4 वर्षको पदावधि दुई कार्यकालसम्म जस्ता कुराहरू यहाँ नयाँ प्रस्ताव गरिएका छन्। र अन्य चाहिँ यो चाहिँ योग्यताका कुराहरू, सञ्चालकका योग्यता कुराहरू नयाँ सन्दर्भमा प्रस्ताव गरिएको छ, जसले चाहिँ एउटा प्रोफेसनल मान्छेहरू त्यसमा रहोस् भन्ने खालको यहाँ प्रस्ताव गरिएको छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थाले डिजिटल बैंकको माध्यमबाट ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न सक्ने गरी कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार जस्ता नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेका खास खास क्षेत्रमा लगानी हुने गरी राष्ट्र बैंकबाट स्वीकृति प्राप्त गरी निष्कासन हुने विशिष्ट प्रकृतिको ऋण पत्रहरूमा लगानी गर्न सक्ने व्यवस्था पनि यहाँ प्रस्ताव गरिएको छ। र चाहिँ बैंक वा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति वा कुनै बैंकमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गरी कारोबार गर्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ। स्वार्थ बाजिने कुरा विगतमा बेला बेला उठ्ने गर्थ्यो, आज पनि केही मान्यज्यूहरूबाट यहाँ चर्चा भयो। यो कुरोहरूलाई कारोबार गर्न नपाउने, कर्जा वा सुविधा प्रदान गर्न नसक्ने खालको व्यवस्थाहरू गरिएको छ। र यही नयाँ प्रस्तावहरूसहित केही अन्य विषयहरू, केही अतिरिक्त विषयहरू पनि यो संशोधन प्रस्ताव गरिएको छ। यसबाट आगामी दिनमा बैंक तथा वित्तीय संस्था अझ चाहिँ स्वस्थ रूपमा, पारदर्शी रूपमा, संस्थागत रूपले सञ्चालन हुनेछन् र नयाँ सन्दर्भमा व्यवस्थित मात्रै होइन कि प्रविधि मैत्री पनि हुनेछन् भन्ने कुरा हामीले यो राखेका छौँ। र यही सैद्धान्तिक विषयहरू रहेको कुरा म जानकारी गराउँदै मान्य सदस्यहरूले खास गरी यही वरिपरि कुराहरू उठाउनु भएको छ। क बैंकलाई पाउने, दृष्टिबन्धक लगायत पाउने, खले किन नपाउने या अरूले, त्यसै गरी उल्लेख्य स्वामित्वको बारेको यहाँ मैले चर्चा गरिसकेँ। अन्य चाहिँ सकारात्मक समर्थन नै आएको छ यो सञ्चालकको न्यूनतम शैक्षिक योग्यताको बारेमा। त्यसै गरी यो उमेर, सञ्चालकहरूको उमेरलाई विगतमा 25 वर्ष उमेर पुरा भएको भन्ने मात्रै थियो भने अहिले 70 वर्ष ननागेको भनेको छ। त्यो सही नै हुन्छ होला, किनभने चाहिँ अब आजीवन कुनै संस्थामा रहिराख्ने भने यता फेरि हामी दुई कार्यकाल मात्रै भनिसकेपछि यसलाई त्योसँग पनि यसले चाहिँ सायद म्याच खान्छ जस्तो लाग्छ कि 25 वर्ष उमेर पुगेको, 70 वर्ष ननागेको, दुई कार्यकाल मात्रै भन्दा सञ्चालकहरू लामो समय रहँदा स्वार्थ बाजिने खालको, त्यहाँ कैयौँ कुराहरू पारदर्शिता नहुने खालको विगतमा उठ्दै आएका कुराहरूलाई पनि यसले सम्बोधन गर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अरू यहाँ दफावार केही कुराहरू पनि आएका छन्। माननीय सदस्यहरूले पक्कै पनि दफावार छलफलमा आफ्ना विषयहरू थप राख्नुहुनेछ र यसलाई हामी अझ चाहिँ हामी परिमार्जित गर्न सक्नेछौँ भन्ने विश्वासका साथ माननीय सदस्यहरूले भाग लिनुभएको र सुझावहरू प्रस्तुत गर्नुभएको हार्दिक आभार, धन्यवाद व्यक्त गर्छु। धन्यवाद।